सोचे जस्तै रोजे जस्तै हुन्न जीवन कहिले नि, सोचे जस्तै रोजे जस्तै हुन्न जीवन कहिले नि, सुख दुःख आउँछ जान्छ र म जहिले नि, सुख दुःख आउँछ जान्छ र म जहिले नि।
जब तपाईँ अलिकति म्युजिकबाट ब्याक हुनुभयो, साइलेन्ट बस्नुभयो, त्यति बेला बजार के हल्ला चल्यो भनेदेखि सिन्धु मल्लको भोइसमा प्रब्लम भयो, भोइस रेस्टको लागि अहिले सिन्धु मल्लले रेस्ट गरेको भन्ने खालको कुरा पनि आयो। यो सत्य थियो अथवा झुटो थियो?
यो पनि अलि थोरै थोरै सत्य पनि हो। घाँटीमा एकदमै स्ट्रेस भयो कि मलाई, स्ट्रेस भएर घाँटीमा प्रब्लमै भएछ के के प्रब्लमै भएछ।
ए ओके।
अनि त्यसपछि गाउनै नसकिने, एउटा गीत गायो भने घाँटी ढप्प बस्ने के।
अहिले तपाईँलाई लाग्छ कि लाग्दैन अहिलेको गीतमा चाहिँ भल्गारिटी छाडापन छ, तपाईँलाई फिल हुन्छ कि हुँदैन?
मलाई चाहिँ भन्नाले यस्तो छ, गीत अहिलेको तीज गीतमै 200-300 गीत निस्कियो अरे होइन, यो सालमा मात्रै।
निस्कियो, अच्छा।
अब त्यो 200-300मा 4-5वटा गीत त्यस्ता छन् होइन, 4-5वटा गीत त्यस्ता निस्के भनौँ।
छन् त छन् होइन?
अब त्यसलाई त अब के भन्ने र होइन, त्यो त बाढी पहिरो जस्तै हो एक किसिमको होइन। अब र पक्कै पनि राम्रो चाहिँ लाग्दैन।
मन रुँदैन नि? यहाँहरूको माघी विवाह थियो कि भागी विवाह थियो?
ए हाम्रो त भागी थियो दाइ।
भागी थियो है।
हजुर।
सिन्धु मल्लले यो कुरालाई पानी नखाई व्रत बस्ने चलन, श्रीमानको खुट्टाको पानी खाएपछि व्रत राम्रो हुने, अझ श्रीमानको आयु अझ लामो हुने, तिजा व्रत बस्ने भन्ने चलन छ नि, यो कुरामा तपाईँ के भन्नुहुन्छ? सही हो जस्तो लाग्छ अथवा अलिकति बढी नै भएको छ भने के हुन्छ तपाईँलाई?
यो भन्नाले अब कस्तो हो भने यो हाम्रो एउटा परम्परा पनि हो होइन, पहिलादेखि चलिआएको चलन हो।
हो, ओके, हजुर हजुर।
र मलाई चाहिँ कस्तो लाग्छ भनेपछि कतिपय कुराहरू पहिलादेखि चलिआएको छ भने पनि केही कुरा त्यसमा केही सुधार्नु पर्ने सकिन्छ भने चाहिँ सुधार्नुपर्छ।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द, आजको मेरो गेस्टको बारेमा कुरा गरौँ। नेपाली लोक साङ्गीतिक क्षेत्रको एकदमै लोकप्रिय गायिका हुनुहुन्छ। कुनै समयमा उहाँको व्यस्तता यस्तो थियो कि देश विदेशमा पनि उहाँकै डिमान्ड हुन्थ्यो र गीत सङ्गीतमा पनि उहाँकै डिमान्ड हुन्थ्यो। र यति बेला मैले उहाँलाई लोक गायिका मात्र भन्यो भने उहाँको कलाकारितामा नै एउटा अन्याय हुन जान्छ, किनभनेदेखि उहाँले जसरी लोकगीत सङ्गीतमा आफ्नो आवाज दिएर एउटा चर्चा पाउनुभयो, अन्य विधामा पनि उहाँले त्यत्तिकै राम्रो गीत गाउनुभएको छ। उहाँले अब कहाँ भन्ने एल्बमै ल्याउनु भएको थियो, त्यो गीतमा आधुनिक प्याटर्नका पप शैलीका रिमिक्स गीत झलझली आँखैमा यो गीतको रिमिक्सै गर्नुभएको थियो। यस अर्थमा भन्नुपर्दा आज रमाइलो कुराकानी हुनेछ। कुनै जमानाको एकदमै लोकप्रिय धेरै व्यस्त गायिका पछिल्लो समयमा मलाई चाहिँ हराउनु भयो जस्तो लाग्छ। मैले उहाँलाई करिब 12-13 वर्षपछि मैले भेटेको छु प्रत्यक्ष रूपमा। हाम्रो भेटघाट भनेको 12-13 वर्षपछि, कुनै समयमा बेला बेला भेट हुने, अहिले 12-13 वर्षपछि। त्यो पनि उहाँले अहिले एउटा तीजसँग सम्बन्धित गीत ल्याउनु भएको छ। उहाँको गीतको कुरा गर्ने हो भने चिटिक्कै बाछुरे, रातो सारी, धरानेको बजारैमा, टुङ्गा र डम्फु, यस्ता गीतहरू नेपाली साङ्गीतिक क्षेत्रमा दिनुभएको छ। प्लस नेपाली लोक साङ्गीतिक क्षेत्रमा लोक तेहेरी गीत गाउने गायिका पनि हुनुहुन्छ। यति भनेपछि धेरैले चिन्नुभयो होला। मेरो साथमा हुनुहुन्छ एकदमै लोकप्रिय गायिका सिन्धु मल्ल। स्वागत छ यहाँलाई।
Thank you दाइ।
सन्चै हुनुहुन्छ?
हजुर।
तपाईँ जस्तो कलाकार जसले गीत गाउँदाखेरि भ्याइ नभ्याइ हुन्थ्यो होइन, तपाईँको आवाज कुर्ने सङ्गीतकर्मीहरू पनि थिए, श्रोता दर्शक त आफ्नो ठाउँमा भइहाले, तर बिचमा तिजमा मात्रै सीमित हुनुभयो क्या, त्यस्तो लोकप्रियताको शिखर पुगेको गायिका किन भन्नु त सिन्धुजी?
यस्तो भयो कि मैले मेरो करियरको स्टार्टमै मैले दोहोरी भन्नाले दोहोरीबाटै सुरु गरे हो हुन चाहिँ, किनभने दोहोरी गीत मैले अब अरू अरू पनि मैले धेरै गाएको छु त्योभन्दा पहिला पनि, तर मलाई खासै चिनाउने भनेको आदरणीय बद्री पङ्गिनी दाईको गीत होइन, ससुरालीमा नै हो।
सुरु गर्नुभयो, ओके, हजुर।
ससुरालीमा गीतले गर्दाखेरि मलाई चिनायो, स्थापित जस्तै बनायो भनौँ।
चिनायो, बनायो, हो।
अब सिन्धु मल्ल भनेपछि त्यही गीतले सबैले चिन्नुहुन्छ अहिले पनि लोक क्षेत्रतिर होइन। अब त्यसले गर्दाखेरि पछि के भयो भने अनि मेरो बिहे भयो होइन। बिहे भइसकेपछि मैले फेरि क्लासिकल सिकिरहेको थिएँ होइन, क्लासिकलको म स्टुडेन्ट पनि हो।
ओके, हो हो हो,
अनि त्यसपछि अब मैले अलिकता फरक खालको होइन क्लासिकल टाइप अब हुन्छ नि, आधुनिक टाइप जस्तो मैले प्र्याक्टिसहरू गरिरहेको थिएँ, सबै खाले गीत प्र्याक्टिस गर्थेँ, तर त्यो पनि गर्थेँ होइन।
ल्याउनु खोज्नुभयो।
यस्तो पनि गाउन पाए हुन्थ्यो भन्ने चाहिँ मनमा थियो कि दाइ।
कहाँ एल्बमै आएन त्यो त?
कहाँ एल्बम हजुर।
ओके,
अनि मैले मेरो हस्बेन्डको थ्रुबाट, हस्बेन्डले गर्नुभएको सबै सङ्गीतहरू होइन, सुदाम थापाज्यूले।
गर्नुभएको हो।
अनि त्यसपछि मैले त्यो कहाँ भन्ने एल्बम निकाल्यौँ हामीले भनौँ रेबल क्रिएसनबाट होइन। अनि त्यसपछि कस्तो भइदियो भने अब एकदमै पिकमा जस्तो थिएँ म त्यति बेला होइन, एकदम चलिरहेको, जुन गीत निकाले पनि चल्ने त्यस्तो खालको थियो वातावरण।
थियो हो।
त्यसले गर्दाखेरि अब धेरै गीत मात्रै गाएर पनि भएन, एउटा क्वालिटीको गीत गाउनु पर्यो भन्ने सबैजनाले सल्लाह दिनुभयो कि गर्दाखेरि आफै मात्रै निकाल, बरु वर्षमा एकचोटि एउटा गीत निकाल, एउटा एल्बम निकाल, भइहाल्छ, किन धेरै सबै गायो भने पनि राम्रो हुँदैन, जे पायो त्यही गाउँदाखेरि भन्ने सबैको सल्लाह अनुसार अनि आफ्नो एल्बम मात्रै निकाल्ने भयो कि मैले दाइ।
ओके।
त्यसले गर्दाखेरि पछि पछि आउँदाखेरि कस्तो भइदियो भनेपछि पछि अनि अब बच्चा पनि भयो होइन, अनि त्यसपछि एल्बममा पनि कस्तो भइदियो भनेपछि एकदम लगानी बढी हुने भयो के, बिस्तारै अब लगानी एकदमै बढी हुने।
त तपाईँलाई लगानी गर्न त गाह्रो थिएन नि, पहिला कमाएकै पैसाले पनि काम चल्थ्यो नि त।
होइन होइन, त्यो त हुन्थ्यो, तर फ्युचर पनि सोच्नु पऱ्यो नि त दाइ।
हो हो।
अब किनभने अरू केही पनि छैन होइन, जति गर्यो अब जति छ त्यहीबाट चल्नुपर्ने हुन्छ नि त हामी।
अर्को आरोप लाउँछु ल अब।
हजुर
सिन्धु मल्लले आफ्नो फ्युचर जोगाउनका लागि सङ्गीतमा लगानी गरेन एउटा आरोप, प्लस सुदाम मेरो मिल्ने मान्छे हो, मलाई मनपर्ने मान्छे हो, सुदामसँग बिहा गरिसकेपछि सिन्धु मल्ललाई गीत गाउनै दिएन, मेरो दुईवटा आरोप अब के भन्नुहुन्छ?
हजुर। यस्तो छ भन्नाले अब लगानी नगरे त त्यो त आरोप त ठिकै हो, दुईवटा तिनवटा अब एल्बम पनि हामीले अब रिक्सै लिएर पनि धेरै लगानी गरेर पनि गरे हो, तर अब त्यस्तो सोचे जस्तो राम्रो भएन होइन।
भएन।
त्यसपछि अब कति खनेर नि पैसा जस्तो पनि लाग्यो।
ओके,
दोस्रो कुरा फेरि म कस्तो भने मेरो नेचरै कस्तो छ भने म स्टेजमा त्यति कम्फर्टेबल हुँदिनँ के।
त्यो पनि हो।
हजुर, स्टेज अब हाम्रो अब
स्टेजमा कम्फर्टेबल नहुने, मिडियामा तपाईँ कम्फर्टेबल नहुने।
नहुने, अब यस्तो मान्छेले
मैले पहिला रेडियोमा काम गर्दा कति भाउ खोज्नुहुन्थ्यो मलाई थाहा छ नि त, दाइ पछि ल, दाइ पछि ल भन्दा भन्दै बल्ल बल्ल भएको छ।
पछि मलाई एकदम डर लाग्ने दाइ, मलाई त्यस्तो खालको फोबियै छ क्या, मलाई डर लाग्छ।
हो हो।
अहिले हेर्नु अब कति वर्ष, अहिले त 20-21 वर्ष भइसक्यो होइन यो फिल्डमा लागेको, ल अहिले पनि डर लाग्छ हेर्नु।
ओके, अहिले डर लाग्छ?
अनि स्टेजमा पनि म त्यति साह्रो कम्फर्टेबल नहुने के दाइ।
ओके,
अनि त्यसले गर्दाखेरि अब लगानी लगायो भने कहाँबाट उठाउने त, अनि त्यो कारणले गर्दा फेरि तिजमा चाहिँ म फेरि कम्फर्टेबल हुन्छु, किनभने मलाई
त्यो पनि हो, हुन्छु। तिजको गीत त तपाईँको ब्रान्डिङै भयो नि होइन, चिटिके भासुरे भन्ने गीत त रातो सारी होइन, चुरापते रातो सारी, यो त हरेक तिजमा गाइन्छ।
हजुर हजुर हजुर, चुरा पोतेर
सिन्धु मल्लले गीत गाउन छोडेको कति भयो होला आफ्नो ठाउँमा छ, त्यो गीत आज पनि मुखमा झुन्डिन्छ।
हजुर भयो। हजुर हजुर हजुर। अनि त्यसले गर्दाखेरि तिजमा चाहिँ मलाई अलिकति अहिले आएर बिस्तारै होइन 4-5 वर्षपछि यता, पहिला चाहिँ मलाई लाग्थ्यो मैले गर्नुपर्छ, अरू गीतहरू पनि गर्नुपर्छ, यहाँ स्टेजमा पनि अझै मैले गर्नुपर्छ जस्तो लाग्थ्यो, त म कम्फर्टेबलै छैन क्या। जस्तो अब महोत्सवमा पनि मैले कम्फर्टेबल हुँदिनँ कि म गीत गाउँदाखेरि होइन, त्यो आहु ए त्यस्तो मलाई म त्यो भित्रबाट हुँदैन कि मलाई सक्दैन मैले होइन।
ओके ओके, यो सिन्धु मल्लमा आएको परिवर्तन, पहिला त अलिअलि स्टेजमा जानुहुन्थ्यो, देश विदेशको कार्यक्रममा त गरिराख्नु भएको हो, कम सेलेक्टेड
अनि त्यसले गर्दा पैसा उठाउने होइन होइन त्यो पनि एकदमै त्यो सिलेक्टेड एकदमै कम, यति बोलाउनुहुन्थ्यो होइन, तर म त्यस्तो गइनँ क्या, खासै गइनँ।
है। ओके, मन मान्यो।
अब गए पनि खोइ
कस्तो हुन्छ रहेछ भने यो हामी माइक्रोफोनसँग खेल्ने बानी परेकाहरू माइक्रोफोन भएन भने त पागलै जस्तो हुन्छ क्या होइन।
है
यो कुरो चाहिँ सिन्धु मल्लमा लागु भयो कि भएन? हरेक समय माइक्रोफोनको अगाडि गीत गाइराख्ने मान्छे होइन, त्यसरी अब होइन मैले कम गर्नुपर्छ भन्दाखेरि त्यो मन मान्यो माइक्रोफोनमा टाढा बस्न?
मान्यो मान्यो हजुर। केही मलाई त अब कस्तो लाग्थ्यो भने दाइ, खास नरानी भन्नुपर्दाखेरि मलाई चाहिँ एकदम भन्नाले गीत स्टुडियोमा गाउँदाखेरि चाहिँ एकदमै म एकदम सेटिस्फाई हुन्छु है, फेरि मलाई मनपर्छ एकदमै स्टेजमा।
ओके, सेटिस्फाई हुन्छु। ओके,
तर मलाई यो प्रोग्रामहरूमा यस्तो कार्यक्रमहरूमा चाहिँ त्यति साह्रो मलाई मन पर्दैन क्या गएर, खोइ किन हो त्यो भित्रबाट त्यस्तो छ।
कारण यो अहिले लोकगीतमा आएको विकृति देखेर हो कि होइन? यहाँ चाहिँ कस्तो हुन्छ अरे भनेदेखि यो स्टेजको प्रोग्राममा ठेकदारी प्रथा छ अरे क्या, आफ्नो आफ्नो मान्छेलाई को कोलाई चाहिँ अलिकति सस्तो हुन्छ, आफूलाई कमिसन दिन्छ, उहाँहरूलाई चाहिँ लगेर गीत गाउन लाउने, अरूलाई वास्ता नगर्ने।
हजुर हजुर
राम्रो राम्रो स्रष्टा पनि माइनसमा परेको चाहिँ यही सोफामा बस्ने अन्य स्रष्टाहरूले भनिराख्नु भएको छ, त्यो भएर हो?
हजुर, होइन होइन, त्यस्तो केही पनि होइन हजुर, केही पनि होइन।
होइन है, होइन है,
मलाई चाहिँ बोलाइरहनु हुन्थ्यो सब, अहिले पनि सम्झिनुहुन्छ होइन, यो महोत्सवहरूमा बोलाइराख्नुहुन्छ, तर म नै आफै कम्फर्टेबल हुँदिनँ, मलाई मनै मान्दैन, म त्यस्तो गएर
मान्दैन है। सोभो टाइपको प्रोग्राममा चाहिँ अहिले पनि जाउँ जस्तो लाग्छ, त्यस्तोमा चाहिँ अलिक सेलेक्ट गरेर अलिकति राम्रो ठाउँमा चाहिँ जाउँ जस्तो फिल हुन्छ होइन?
लाग्छ हजुर, जाउँ जस्तो लाग्छ।
ओके,
र विशेष गरेर तिजमा चाहिँ अलिकति कम्फर्टेबल हुन्छ, किनभने हामी आइमाईको चाड हो होइन, पहिलादेखि नै मलाई मनपर्ने चाड पनि हो क्या तिज। अब जहिलेदेखि मैले करियर सुरु गरेँ तहिलेदेखि मैले तिजको गीत पनि हामीले निकालिरहेछौँ र तिजमा आफ्नै दिदीबहिनीहरूसँग नाच्ने हो, रमाइलो गर्ने हो, त्यसमा केही पनि मलाई आपत्ति छैन, राम्रो राम्रो लाग्छ भनौँ न।
ओके, रमाइलो पनि हुन्छ। ओके, कतिको मिस भयो म्युजिक फिल्ड बिचमा, तिज तिजमा मात्रै आउने, अलिक क्वान्टिटी वाइज कम गरौँ भन्दाखेरि कतिको मिस फिल भयो?
होइन, त्यस्तो मिस फिल भएन, किनभने म अब आफूले गर्ने कुराहरू मैले गरि नै रहेको हुन्छु होइन, घरमा अब गीत सङ्गीतसँगै रिलेटेड कुराहरू हेरिराख्ने अब हुन्छ नि, आफूले पनि अब गीत सङ्गीत नै सुन्ने हो, गीत सङ्गीत नै गरिराखेको हुन्छौँ हामीले अरू अरू पनि, त्यस्तो चाहिँ फिल चाहिँ हुँदैन।
भएन। ओके, गरिराखेकै हो। ओके, बिचमा एउटा कुरो के मैले सुने भन्दा मेरो सुनाइ गलत पनि हुनसक्छ होइन, जब तपाईँ अलिकति म्युजिकबाट ब्याक हुनुभयो, साइलेन्ट बस्नुभयो, त्यति बेला बजार के हल्ला चल्यो भनेदेखि सिन्धु मल्लको भोइसमा प्रब्लम भयो, भोइस रेस्टको लागि अहिले सिन्धु मल्लले रेस्ट गरेको भन्ने खालको कुरा पनि आयो। यो सत्य थियो अथवा झुटो थियो?
यो पनि अलि थोरै थोरै सत्य पनि हो।
कतिसम्म सत्य कतिसम्म झुटो हो? त्यसपछि म तिजमा आउँछु।
यस्तो छ। हजुर, यो चाहिँ के हो भने यो सत्य सत्य नै हो भनौँ खास गरिकन, किनभने म त्यति बेला मिल्छ त्यो, म यति बिजी थिएँ होइन त्यति बेला।
ओके, के भएको थियो अलिकति हामीलाई भन्नु मिल्छ? प्लिज भन्नु, सुनौँ न आज।
अब यता रेकर्डिङ पनि डेली गर्नुपर्ने होइन, बिहान उठ्यो रियाज गऱ्यो, एक दिनमा 4-5 वटा गीत गायो, फेरि भोलिपल्ट प्रोग्राममा हिँड्यो होइन।
हो हो हिँड्यो,
अब त्यो गर्ने पनि एउटा करियरमा अब हुन्छ नि, प्रोफेसनली लागिसकेपछि गर्ने पनि हुँदो रहेछ के।
पऱ्यो, हो हो।
अब त्यसरी गर्दाखेरि चाहिँ घाँटीमा एकदमै स्ट्रेस भयो कि मलाई, स्ट्रेस भएर घाँटीमा प्रब्लमै भएछ के, के के प्रब्लमै भएछ।
ए ओके
अनि त्यसपछि गाउनै नसकिने, एउटा गीत गायो भने घाँटी ढप्प बस्ने के, त्यस्तो भयो।
ओके हजुर।
हजुर, त्यस्तो भएपछि अनि डक्टर कहाँ गएँ, गएपछि उहाँले सल्लाह दिनुभयो, अलिकति रेस्ट गर भन्नुभयो।
ओके, डक्टरले के भन्नुभयो? रेस्टै गर भन्नुभयो।
हजुर हजुर, त्यो होइन, रेस्ट चाहिँ गर भन्नुहुन्थ्यो, तर म अब त्यस्तै त हो नि, अब एक हप्ता जति रेस्ट गर्ने होइन, अलिकति ठिक भएपछि अलिकति फेरि फोन आइरहेको थियो होइन गीत गाउन भनेर, अनि फेरि अलिकति ठिक भएको जस्तो भने फेरि गएर गीत गाइहाल्ने, फेरि बस्ने घाँटी, त्यस्तो प्रब्लमहरू भइरहेको थियो।
अरू प्रब्लम त्यस्तो देखिएन, रेस्ट चाहिँ गर भन्नुभयो। फेरि गीत गाउनै पर्यो, फेरि गाउनु।
तर त्यस्तो खासै त्यो एकदमै बिग्रेर खत्तमै भएको त होइन, तर रेस्ट गर्नु चाहिँ भन्नुभयो।
होइन, अहिले त तपाईँलाई ठिक छ।
अहिले मलाई त कहिल्यै ठिक हुन्न दाइ, खास त एकदम चिसो लाग्ने के मलाई, त्यस्तो प्रब्लम छ।
ए ओके
अनि चिसो लाग्छ, कहिले घाँटी बन्द कहिले नाक बन्द भने जस्तै। अनि नाक बन्द भयो फेरि दाइ होइन, 4-5 वर्षदेखि यतातिर नाक बन्द ढ्याप्प बन्द हुने के, अनि गीतै गाउन नसक्ने जस्तो।
ओके
अब नाकै बन्द भएपछि होइन त्यो शब्दहरू नआउने भयो नि त, कुनै कुनै नाकबाट गाउने शब्दहरू, अनि गाह्रो भइरहेको थियो। दुईचोटि त अपरेसन गरेँ नाकको, हजुर गरेँ, तर अहिले अलि ठिक भएको छ।
ओके, अहिले ठिक छ होइन। अब खुसीको कुरा, अब अहिले नयाँ गीत आएको छ, तिजको गीत सानो राजा।
हजुर,
यो गीतको अहिलेको रेस्पोन्स कस्तो भइरहेको छ?
यो गीत रिलिज भएको अब 5 दिन भयो आज।
5 दिन
हजुर, 5 दिन भयो, राम्रो छ।
राम्रो छ है
हजुर राम्रो छ, सबैले माया गरिदिनु भएको छ। गीत अब सानो राजा भन्ने हो होइन।
सानो राजा, थुप्रै कलाकार हुनुहुन्छ।
हजुर देवर, हजुर देवर भाउजू भाग 4 सानो राजा भनेर थुप्रै कलाकारले गाउनु।
देवर भाउजू चाहिँ सिन्धु मल्लको ब्रान्डै हो।
हजुर हजुर
पहिला पनि देवर भाउजू रामचन्द्र काफ्लेसँग गर्नुभएको थियो होइन?
हजुर, त्यो लय चाहिँ त्यही हो दाइ, त्यो रामचन्द्र काफ्लेको र मेरो त्यो जो थियो छुरापोते रातो सारी, त्यो लय चाहिँ त्यही हो, तर अब त्यो स्टोरीहरू चाहिँ फरक फरक छ।
त्यही नै हो। ओके, त्यो लय नै थियो। ओके, त्यही हो। ओके,
अहिले चाहिँ 4 हो, भाग 4।
चार अलिकति सुन्नु मिल्छ? अलिकति सुनौँ न त, यो सानो राजा गीत सुनौँ न हामी, प्लिज प्लिज।
म सानो टुक्का गाउँछु है त दाइ। सोचे जस्तै रोजे जस्तै हुन्न जीवन कहिले नि, सोचे जस्तै रोजे जस्तै हुन्न जीवन कहिले नि, सुख दुःख आउँछ जान्छ रमाउँ जहिले नि, सुख दुःख आउँछ जान्छ रमाउँ जहिले नि, सुख दुःख आउँछ जान्छ रमाउँ जहिले नि।
वाह, विशेष गरेर तिजका गीतहरू ब्रान्ड नै बन्ने गरेको छ होइन?
हजुर यस्तै
हरेक तिजमा सिन्धु मल्लको गीत गाइएन भने, सिन्धु मल्लको गीतमा दिदीबहिनीहरूले डान्स गर्नु भएन भने सम्भवतः तिज पनि अपुरो नै फिल हुन्छ। त्यति हिट गीतहरू दिनुभएको छ होइन? अब यो गीत सानो राजा आएको छ, तपाईँको त्यो विगतको त्यो ब्रान्डिङलाई यसले कन्टिन्युटी दिन सक्छ अथवा के छ?
यस्तो छ। अब हामीले आफ्नो तर्फबाट गरेका छौँ होइन, अहिले त अब टाइम पनि हल्का हल्का चेन्ज पनि हुँदैछ।
ओके
अब हुन त अब गीत सङ्गीतलाई राम्रै गीत सङ्गीतलाई राम्रो गीत सङ्गीतलाई चाहिँ मन पराउनुहुन्छ जस्तै लाग्छ दर्शक श्रोताहरूले पनि, र मन पराइदिइरहनु पर्ने भएको छ।
ओके
र अब ब्रान्डलाई त्यो त्यति बेलाको जुन क्रेजमा निस्केको त्यो गीत छ त्यस्तै अहिले हुन्छ नै भन्न चाहिँ सकिन्न होइन, तर अब राम्रै हुन्छ होला भनेर नै हामीले गरे हो।
ओके
र अब एउटा कन्टिन्युटी पनि हो होइन गीत सङ्गीतमा।
ओके
अब विशेष गरेर तिज गीतमा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ र तिजमा चाहिँ निकाल्नै पर्छ जस्तो लाग्छ कि मलाई चाहिँ, अनि त्यसरी निकाल्छौँ हामीले, र आशा छ मन पराइदिनुहुन्छ।
ओके। विगत र अहिलेको कुरा गरेँ होइन, तपाईँले गीत गाउनुभएको आफ्नो ठाउँमा कन्टिन्यू भइरहेको छ, वर्षेनी लगभग 50-100 वटा तिज गीत आइरहेको छ अहिले पनि, विगतदेखि अहिलेसम्म आएको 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 आएकै छैन।
हजुर हजुर,
यति हुँदाहुँदै पनि तिजमा गाइने गीत भनेको चाहिँ तिजको रहर आयो बरिलै, चिटिकै भाछुरे होइन, अनि त्यसपछि रातो सारी, यो गीतहरू नै बढी मात्रामा प्ले भइरहेको छ अहिलेको दाँजोमा होइन।
बढीलाई
त्यसपछि हाम्रो विष्णु माझीजीको गीत त्यत्तिकै लोकप्रिय भइरहेका छन्। यो कारण चाहिँ के हो? धेरै गीत क्वान्टिटी वाइज गीत धेरै छन् तिजमा, तर आज पनि गीत सुनौँ न भन्दाखेरि तिजको रहर आयो बरिलै, रातो सारी तपाईँको, चिटिकै भाछुरे, यही गीतहरू खोज्छन् क्या, के हो?
धेरै जसो क्वान्टिटीमा चाहिँ हाम्रो तीज गीत भनेर खासै तीज गीत जस्तो पनि निस्किन्न क्या दाइ। नाम चाहिँ तीज गीत हुन्छ होइन, तिजमा चाहिँ निकाल्नुहुन्छ धेरै जसोले, तर त्यो सबै गीतहरू चाहिँ प्रायः दोहोरी प्याटर्नकै हुन्छ क्या।
ओके।
दोहोरी प्याटर्नकै शब्दहरूमा पनि तीज हुँदैन होइन। तिजको एउटा हुन्छ नि जुन मौलिकता छ नि हाम्रो तिजसँग जोडिएको हाम्रो अब संस्कृति हो नि त एउटा तीज त हाम्रो अब महिलाहरूको चाड हो होइन।
हो।
त्यो हुनाले त्यसमा चाहिँ कस्तो भने त्यो तिजको जुन भाव हुन्छ नि त्यो भाव बोकेका गीतहरू नै प्राय हुँदैनन् तिजमा निस्के पनि के।
ओके ओके।
अब प्राय दोहोरी जस्तो दोहोरी नै हुन् के।
दोहोरी नै हुन्छ, त्यो भएर पनि कम गाइएको, मन पराइएको।
हजुर त्यो भएर पनि हजुर त्यो भएर पनि होला जस्तो चाहिँ लाग्छ मलाई। हजुर।
अर्को क्वेसन मैले यहाँलाई सोध्न चाहेँ होइन, पहिला पहिला चाहिँ तिजको गीत तिजकै गीत हुन्थ्यो अरे, अहिले चाहिँ तिजको गीत पनि रतेउली हुन्छ अरे, हो? धेरै गीत अहिले ब्यान्ड भएको छ नि तिजसँग सम्बन्धित गीतहरू, राम्रा राम्रा कलाकारको गीतहरू, लोकप्रिय कलाकारको गीतहरूलाई पनि तिजको बेला बजाउनै नमिल्ने भनेर गीत ब्यान्ड गरिएको छ।
होइन, अब मिल्ने झनै नमिल्ने जस्तो गीत छ होइन, गीतको शब्दहरूमा पनि त्यस्तो छ र विशेष गरी भिडियोमा झन् धेरै छ होइन।
झन् धेरै छ।
यो कस्तो भने मलाई के लाग्छ भनेपछि हामी सबै मानव समयअनुसार परिवर्तन त हुन्छौँ नै होइन, भएका पनि छौँ, हुन पनि पर्छ।
ओके।
समय चाहिँ हाम्रो गीत सङ्गीतले कस्तो हुन्छ भने चाहिँ गीत सङ्गीत एउटा लोक सङ्गीतले चाहिँ हाम्रो समाजमा जे जति कुराहरू भइरहेका छन्, हामी कसरी अगाडि बढिरहेका छौँ होइन, त्यसलाई नै रिप्रेजेन्ट गर्ने हो के लोक सङ्गीतले होइन। त्यो हिसाबले अब थोरै चेन्ज त हुनैपर्छ
हुनैपर्छ, तर चाहिने भन्दा बढी चेन्ज पो भइयो कि होइन?
तर यो चेन्जको नाममा हजुर चेन्ज त हुन पर्यो होइन, तर चेन्जको नाममा भल्गारिटी छाडापन चाहिँ हुनु भएन के।
मौलिकता बिर्सिएको हो कि? हुनु भएन। अहिले तपाईँलाई लाग्छ कि लाग्दैन अहिलेको गीतमा चाहिँ भल्गारिटी छाडापन छ, तपाईँलाई फिल हुन्छ कि हुँदैन?
मलाई चाहिँ भन्नाले यस्तो छ, गीत अहिलेको तीज गीतमै 200-300 गीत निस्के अरे होइन यो सालमा मात्रै।
निस्कियो। अच्छा,
अब त्यो 200-300मा 4-5वटा गीत त्यस्ता छन् होइन, 4-5वटा गीत त्यस्ता निस्के भनौँ।
छन् त छन् होइन?
अब त्यसलाई त अब के भन्ने र होइन, त्यो त बाढी पहिरो जस्तै हो एक किसिमको होइन। अब र
मन रुँदैन त्यस्तो गीतहरू आउँदा? तिजको नाममा त्यस्ता गीत तपाईँहरू जस्तो कलाकारको मन रुँदैन त्यस्तो गीत सुन्दाखेरि?
पक्कै पनि राम्रो चाहिँ लाग्दैन दाइ, राम्रो लाग्दैन एकदम। त्यस्तो गीतहरूलाई अलिकति हामीले अभोइडै गर्नुपर्छ जस्तो लाग्छ र सम्पूर्ण दर्शक श्रोताहरूले पनि अभोइडै गर्नु भएको छ जस्तो लाग्छ है। जस्तो राम्रो गीत
कम भइरहेको हुन त अहिले चाहिँ अब लोकगीतसँग सम्बन्धित प्रतिष्ठानले पनि लागि परिरहेछ, लोक सञ्चारकर्मी साथीहरूले पनि त्यस्ता गीतलाई चाहिँ नबजाउँ भन्ने आइरहेको छ।
हजुर हजुर हो
यो त एक किसिमको जागरुक भएको पनि हुनसक्छ होइन? यति हुँदाहुँदै पनि त्यो छाडापन चाहिँ अहिले पनि रोकिएन क्या
हजुर, त्यो त कोही पनि रोकिन्न के दाइ।
है?
सबै मान्छेको सबैको मनभित्र कोही पनि पस्न सक्दैन होइन, को कसरी आइरहेछ को कसरी आइरहेछ होइन, त्यो आफ्नो परवरिसमा पनि भर पर्ने कुरा हो। उहाँले जस्तो सिक्नु भएको छ त्यस्तै देखाउने हो, त्यस्तै दिने हो होइन।
त्यो पनि
त्यसले गर्दाखेरि र त्यो धेरै मात्रामा जस्तो अब 300 गीतमा 300 नै छाडा आएको भए चाहिँ केही भन्न पनि मिल्थ्यो, तर 300मा 4-5वटा आउँछन् भने त्यसलाई त्यस्तो ठुलो इस्यु केही पनि होइन त्यो, बगेर जान्छ होइन त्यस्तो गीतहरू।
मिल्थ्यो, बाढी हो बगेर आफै जान्छ होइन?
किनभने आफ्नो समाजमा आफ्नो आमा छोरी बाउ आमा बसेर हेर्न मिल्दैन भने त्यो गीतको आयु कति होला दाइ होइन, हुँदै हुँदैन नि, त्यो आफै त्यो जाने हो जान त।
एकदम सही।
तर भरसक त्यस्तो नगरिदिनु हुनु चाहिँ अनुरोध गर्छु है म स्रष्टाहरूलाई।
ओके ओके।
हजुर
तिजको तयारी कस्तो हुँदैछ अब तपाईँको?
तिजको तयार राम्रै छ दाइ भइरह।
राम्रै छ। के छ प्लानिङहरू? योचोटि कन्सर्टमा पनि भाग लिने हो अथवा विदेशतिर, तपाईँको विदेशतिर डिमान्ड धेरै हुन्छ, विदेशतिर जाने प्लान छ अथवा के छ?
हजुर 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 जाने प्लान छ हजुर, कन्सर्ट पनि छन् अनि म अस्ट्रेलिया जाँदैछु दाइ।
छन्। ए भनेपछि योचोटिको तिजमा सिन्धु मल्ल नेपालमा
तिजमा चाहिँ हुँदिनँ।
होइन? ओके।
हजुर हजुर
सिन्धु मल्लको साङ्गीतिक सफलताको यात्रा त सबै दर्शकलाई श्रोतालाई थाहा छ। तपाईँलाई अत्यन्तै मन पराउने तपाईँका श्रोता, एकदमै मनमा बसेका श्रोता दर्शक हुनुहुन्छ। अहिलेसम्मको साङ्गीतिक यात्रा कस्तो रह्यो? अब पछिल्लो समयमा त सुदामजी थपिनुभयो, उहाँ एउटा साङ्गीतिक सहयात्री पनि, जीवनको सहयात्री पनि आउनुभएको छ, जोडी त्यति बेलादेखि जमिरहेको छ, सफल भइराख्नु भएको छ।
हजुर।
साङ्गीतिक यात्रा कस्तो रह्यो अहिलेसम्मको अवस्थामा आउँदा सिन्धुजी?
मेरो साङ्गीतिक यात्राको सुरुदेखि अहिलेसम्म कुरा गर्दाखेरि सुखदै छ दाइ, सुखद छ।
सुखदै छ है। ओके
किनभनेपछि मैले त्यस्तो भयङ्करै मतलब हुन्छ नि मान्छेले कति स्ट्रगल गऱ्यौँ भन्नुहुन्छ होइन, कस्तो भयो कस्तो भयो भन्नुहुन्छ। तर म चाहिँ हुन त मेरो दाङ हो घर होइन, दाङबाट काठमाडौँ म बालगीत गाउन आएको थिएँ सुरुमा।
ओके
त्यसपछि म यतै बसेँ कि यतै पढेँ, 8 क्लासदेखि म यतै पढेँ।
ओके हजुर हजुर
म काठमाडौँ आइसकेपछि होइन मैले त्यति बेलादेखि नै मैले गीत गाउन थालेँ कि दाइ।
ओके।
हजुर, अब देउडाहरू अब दोहोरीहरू।
दुःख गर्नु पऱ्यो कि परेन?
दुःख चाहिँ गर्नु परेन दाइ
परेन है, केही नै दुःख गर्नु परेन, सहजै भयो।
खासै।
यो लोकप्रियता सिन्धु मल्ललाई सहजै दियो अथवा स्ट्रगलका दिनहरू पनि सम्झना लायक दिनहरू पनि छन् लाइफमा?
नै मतलब यस्तो छ, दुःख भन्ने कुरा आफूले मतलब अब आफ्नो करियरलाई कसरी अगाडि बढाउने, कसरी अब गीत सङ्गीतमा प्र्याक्टिस गर्ने होइन, अब गीत सङ्गीतलाई टाइम दिने भन्ने कुरा त दुःख छ त्यसमा चाहिँ।
ओके छ
तर फिजिकल्ली हुन्छ नि, अब मैले कमाएर खानुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नु, त्यस्तो दुःख चाहिँ भएन।
ओके
तर अब अरू अब करियर वाइज त अब स्ट्रगल जसको पनि हुन्छ।
सुरु भएन। साङ्गीतिक करियरमा सुदाम थापाको सपोर्ट कस्तो रह्यो?
उहाँको सपोर्ट त एकदमै एकदमै हो। हजुर, मेरो फेरि कस्तो हो भने म आफै यो फिल्डमा आएँ आउन त दाइ,
ओके
तर मान्छेहरू सबैले मलाई भन्छन् कसरी यो फिल्डमा आइयो होइन, यो फिल्डमा आउने मान्छे होइन होइन, त्यस्तो भन्नुहुन्छ कि मलाई।
ओके किन? कारण
खै मेरो बानी त्यस्तो छैन होला नि त भन्नाले,
भनेको यहाँको बानी चाहिँ कस्तो छ ताकि यो फिल्डको लागि सुट भएन कि?
खै भन्नाले सबैसँग हुन्छ नि अब घुलमिल हुने, कलाकार भइसकेपछि होइन, अब सबैसँग घुलमिल हुने, रमाउने, हाँस्ने, बोल्ने, सबैसँग अब कन्ट्याक्टमा
ओके त त्यो त तपाईँमा छ त, छैन र?
बस्ने, खै छैन भन्छन् मान्छेले, खै हजुर हजुर, खै त्यस्तो फिल भयो होला, अब त्यस्तो पनि भन्नुहुन्छ होइन।
मलाई त त्यस्तो लागेन, कतिलाई त्यो फिल भयो होला होइन?
त्यसले गर्दाखेरि म पहिलेदेखि नै म त्यस्तो धेरै मान्छेहरू साथी बनाउने, धेरै घुलमिल हुने मेरो उ त होइन होइन, बानी चाहिँ होइन। तर जोसँग हुन्छु तर म एकदमै फ्रिली राम्रोसँग फ्रेङ्कली भएर मिल्ने हो।
जतिसँग मिल्छु फ्रेन्डली भएर मिल्छु होइन? ओके, यदि सिन्धु मल्लको साङ्गीतिक करियरमा सुदाम थापालाई एकछिन बिर्सिदिने हो भने अधुरो अपुरो हुन्छ अथवा अलिअलि मात्रै घटबड हुन्छ जस्तो लाग्छ?
हजुर, त्यो त पुरै अपुरो हुन्छ दाइ।
पुरै हुन्छ नि होइन?
हजुर, किनभने मैले त सुरुवातमै जस्तो अब काठमाडौँ आएपछि पछि जस्तै मेरो करियर सुरु भयो होइन, ससुरालीमा गाएर हिट भइहालेँ म, के अरे 12 भन्छन् अहिले त होइन, त्यति बेला के भन्थ्यो अरे हाम्रो पाला आइए सेकेन्ड इयर पढ्थेँ म।
ओके, आइए सेकेन्ड इयर, हजुर,
आइए सेकेन्ड इयर पढ्ने बेलामै बिहे भएको होइन, अनि सुरुमै बिहे भइहाल्यो के।
बिहे भएको।
हजुर, अब करियर सुरु नहुँदै भनौँ न, भर्खरै
अलिकति चम्किँदा चम्किँदै सुदामजीले भइहाल्नु भयो।
सुरुमै हुन्छ नि अब मान्छेले, अब हुन त अब म करियर बनाएर गीत गाउँछु नै भनेर काठमाडौँ आएको हो होइन, तर कस्तो भइदियो भने त्यति बेला मैले केही सोचिनँ के, अब त्यस्तो सोच्ने क्षमता पनि भएन होला, के भयो होइन, एउटा हुन त लकको कुरा पनि हो सबै कुरा।
ओके, ओहो, ओके, लक पनि हो,
अनि बिहे भइहाल्यो, बिहे भएपछि अनि त त्यति बेलादेखि अहिलेसम्म 21 वर्ष।
झन् राम्रो भयो होइन?
हजुर
बिहे गरेपछि झन् सपोर्ट भयो होइन?
हजुर एकदम,
कतिपयको करियर चाहिँ विवाहपछि बिग्रेको पनि देख्छौँ, साइलेन्ट बस्ने, विदेश जाने।
हजुर हजुर,
तर मैले तपाईँलाई चिन्दा, सुदामजीलाई चिन्दाखेरि चाहिँ बिहेपछि अझ तपाईँको करियर अझ राम्रो भएको चाहिँ होइन?
बिल्डअप भयो।
किन एल्बमहरू आयो, फरकपना आयो, सपोर्ट एकदमै त्यत्रो राम्रो सपोर्ट भयो, कारण चाहिँ त्यो होला
किनभने म अब धेरै जसो अब एक्टिभ हुनुहुन्छ नि त धेरै जसो कलाकारमा उहाँ होइन कलाकारहरू के, जस्तै म जस्तै अब अरू केटी कलाकारहरू त प्रायः एक्टिभ हुनुहुन्छ, आफै गर्नुभएको हुन्छ होइन, र उहाँहरूलाई थाहा पनि हुन्छ क्या मैले यस्तो गर्नुपर्छ।
हो नि त। कस्तो एक्टिभ हुन्छ। आहा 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 ओके,
म त एकदम प्यासिभ मान्छे हो क्या दाइ, धन्न सुदाम जस्तो मान्छे पाएर उहाँले नै हो कि पुसअप गर्ने, मलाई गर्नुपर्छ गर्नुपर्छ, तिमीले यति गरिसक्यौ होइन, गरेका छौ, तिमीले यति सिकिसकेका छौ, तिमीले केही गर्नुपर्छ।
आहा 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 आहा
यस्तो स्टेजमा गाउनलाई पनि उहाँले नै सिकाउनु थियो पहिला पहिला। मलाई त पहिला स्टेजमा गाएर पनि आएको होइन कि दाइ, फेरि म स्टेजमा जाने भने डर लाग्ने।
कस्तो है, कस्तो राम्रो। डर लाग्ने,
हजुर, अनि रेकर्डिङबाट अब हिट भएपछि बोलाउने भए स्टेजमा, ओहो त्यसपछि त गाउने आइडियै छैन के, कसरी अब स्टेजमा गाउने भनेर उहाँले नै सिकाउनु भएको हो सबै, उहाँको ठुलो योगदान छ भनौँ न।
बिस्तारै है। होस्, सिन्धु मल्लको सफलतामा सुदामजीको पनि बराबरको हात छ।
एकदम
आज हामीले जुन रूपमा सिन्धुजीलाई पाइरहेका छौँ, थापाजीको त्यत्तिकै साथ छ।
उहाँले गर्दा हो। हजुर,
अब यहाँको एकदमै बहुचर्चित गीत, जुन गीतले यहाँलाई दर्शक श्रोतामा चिनायो, अलिकति हाम्रो दर्शकलाई सुनाइनु न ससुरालीमा। ओके, आज पनि त्यत्तिकै मुखमा झुन्डिएको छ त्यो गीत है।
ससुरालीमा, हस् हस् हजुर, यो ससुरालीमा चाहिँ अब मेरो त अब करियरकै एकदमै होइन
ब्लकबस्टर भनौँ न, त्योभन्दा माथि अब।
ब्लकबस्टरै हो हजुर, त्योभन्दा माथि हजुर यो गीत हो। अनि यो गीत गाउँदाखेरि अब भगवान भण्डारी दाई, अब बद्री पङ्गिनी दाई अनि म होइन, हामी तिनजना मिलेर बनेको गीत हो।
ओके,
र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, उहाँहरूले अब यति राम्रो गीतको लागि मलाई सम्झिनु भयो।
हो नि।
त्यति बेला चाहिँ मलाई थाहा थिएन फेरि है दाइ यस्तो भन्नुपर्छ या होइन, यस्तो मैले यस्तो राम्रो गीत पाएँ, मलाई दिनुभयो, फिलिङ चाहिँ छैन क्या।
त्यति बेला गाइयो, पछि चर्चामा आएपछि ओहो वास्तवमा मैले राम्रो गीत पो पाएछु भन्ने फिल भएको थियो है।
त्यति बेला थाहा थिएन, चर्चामा आए पनि थाहा थिएन, ल ए म त आफै भए हो जस्तो लाग्थ्यो, तर होइन रहेछ दाइ।
ओके, होइन, रियलाइज
अहिले आएर मलाई रियलाइज हुन्छ कि यो कुरा, किनभने राम्रो गीत गाउने त कति छन् कति छन् होइन, राम्रो गीत पनि पाउनु पऱ्यो नि त, त्यो त भाग्यको कुरा पनि रहेछ क्या दाइ।
छ नि, हो नि, हो नि, हो नि, भाग्यको कुरा हो।
हजुर, त्यही भएर है। हे राम्रो कुरा गर्दैनौ कहिले नि, यस्तै भनी जिस्किन्छौ जहिले नि ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
वाउ, लाइभ गीत सुन्नु पाइयो यो वर्षौँ पछि यो लाइभ सुन्न पाएको हुँ मैले चाहिँ।
हजुर, वर्षौँ पछि हजुर,
ओके, यहाँलाई दर्शकमा चिनाउनु त लोकगीतले नै चिनाएको, दोहोरीले नै चिनाएको, सफलता पनि लोकदोहोरीमा बढी हुनुभयो होइन।
धेरै जसो दोहोरी छन्। हजुर
तर बिचमा यहाँले अघि पनि भन्नुभयो, हुन त क्लासिकल मैले पढेँ, फरकमा जाउँ भन्ने फिल भयो, अलिकति प्याटर्न चेन्ज गर्ने पनि प्रयास गर्नुभयो, धेरै हदसम्म सफल हुनुभयो होइन। त्यो प्याटर्न चेन्ज गर्न चाहिँ यहाँको रहर थियो, बाध्यता थियो, अथवा मैले अझ केही गर्नुपर्छ भन्ने हिसाबले हो सिन्धुजी? किन कहाँ एल्बम आयो, कहाँको अहिले पनि कहाँ हो कहाँ टाइटल ट्र्याक दर्शकले त्यत्तिकै मन पराउनु भएको छ होइन। त्यसपछि एउटा रिमिक्स गीत गर्नुभएको थियो झलझली आँखामा, सक्दिनँ म बिर्सिनँ तिम्रै होइन, यो गीत पनि बवाल हिट भएको थियो त्यो बेला।
हजुर हजुर, तिम्रै हो यो लैजाऊ जोबन। हजुर हजुर एकदम।
त्यो प्याटर्नमा आउनुको कारण चाहिँ के थियो?
त्यो प्याटर्नमा आउनुको कारण त बाध्यता त पक्कै पनि थिएन दाइ, बाध्यता थिएन, अब रहरै हो, रहरै।
थिएन, किन बाध्यता हुनु होइन, तर पनि रहरै
किनभने अब मैले प्र्याक्टिस गरेको छु त होइन, यो कुरा पनि दर्शक सामु ल्याउँ भन्ने आफ्नो इच्छा हो क्या, इच्छाले गर्दा नै आएको।
ओके। आजको दिनसम्म आइपुग्दा नि सोचेको भन्दा धेरै सफल भयो जस्तो लाग्छ, अथवा अझ धेरै सोचेको थिएँ त्यहाँ अझ पुग्न बाँकी छ जस्तो लाग्छ यहाँलाई?
यस्तो छ दाइ, सोच्न त मैले त्यस्तो सोचेकै थिइनँ।
थिएन।
हजुर, म यो यस्तो हुन्छ होला या म यति अहिले चर्चित हुन्छु होला या सिन्धु मल्ल भनेर सबैले मलाई चिन्नुहुन्छ होला जस्तो लागेकै थिएन होइन।
ओके, हजुर।
जस्ट मलाई अब गीत गाउन इच्छा लाग्थ्यो, अनि त्यसपछि गीत गाउँथेँ मैले होइन, गीत गाउँथेँ।
कपाल। ओके, आहा,
त्यो गीत गाउँदा गीत गाउँदै अब चर्चित भइसकेछु होइन, त्यो भयो एकातिर त्यो छ, र अर्कोतिर चर्चित भइसकेपछि चाहिँ मैले धेरै गीतहरू मिस चाहिँ गरेको छु कि दाइ।
है,
अझ मैले धेरै राम्रो राम्रो गीतहरू गाउन सक्थेँ होइन, यदि मैले अब रिजर्भ नबस्दिया भएपछि राम्रो राम्रो गीतहरू धेरै गीतहरू आउँथ्यो मेरो जस्तो चाहिँ लाग्छ है मलाई।
गाउन सक्थेँ। ओके, भनेपछि रिजर्भ बसेको टाइममा चाहिँ पछुतो पनि लाग्दो रहेछ होइन?
हजुर हजुर, कति गीत कति बोलाउनु हुन्थ्यो नि त होइन गीत गाउनलाई, तर म जान्थिनँ कि।
जानु।
हजुर, धेरै गीतहरू मैले मिस गरेको छु।
ओके, विवाहपछिको सुदामजीको सपोर्टको त कुरा गरिहाल्यौँ, तर तपाईँको सफलता भनेको त विवाह अघि नै सफल भइसक्नु भएको थियो होइन? यता माइती साइडबाट चाहिँ कस्तो रह्यो करियरको लागि सपोर्ट सिन्धुजी?
माइती साइडबाट त फुलै थियो भनौँ हजुर, किनभने अब 8 क्लास पढ्ने अब सानो बच्चै भनौँ होइन, हामीलाई त आफ्नो बच्चा त बच्चै लाग्छ भने चाहिँ मम्मीहरूलाई पनि लाग्थ्यो होला।
थियो है? ओके, ओके,
अनि 8 क्लास पढ्ने बेलामै म काठमाडौँ आएँ होइन, गीतै गाउन आएको हो रेडियो नेपालमा। त्यति बेला बालगीत कम्पिटिसन हुन्थ्यो कि मुमा बडा महारानीको उसमा जन्मोत्सवमा।
कम्प्युटर,
अनि त्यति बेला म काठमाडौँ आएँ, आइसके उहाँले नै पठाएको हो नि त, मेरो प्यारेन्ट्सहरूले नै पठाउनु भयो।
ओके,
अनि म आएँ, आइसकेपछि जस गीत गाउनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने सोच थियो मेरो मम्मीको चाहिँ स्पेसल्ली।
ओके,
अनि अहिले त अब ड्याडीको पनि एकदमै सपोर्ट छ होइन, विशेष गरी मेरो आन्टीहरूको छ कि सपोर्ट।
सपोर्ट छ। ओके,
मेरो माइली आन्टी होइसिन्छ शोभा शाह, सावित्रा शाह, उहाँहरू चाहिँ त्यति बेला काठमाडौँ पढ्ने के, अब हामी त दाङको मान्छे हजुर, अब काठमाडौँ भनेपछि त अब कहाँ हो कहाँ हो नि।
ओके, दाङको मान्छे,
मेरो माइली आन्टी शोभा शाह चाहिँ काठमाडौँ पढ्सिन्थ्यो, अनि उहाँले नि ल्याइसक्यो हो कि मलाई काठमाडौँमा।
ओके, हजुर,
अनि भन्नाले उहाँहरूको ठुलो हात छ, सबैको सपोर्ट छ मलाई।
ओके। माइती पक्षको पनि सपोर्ट रह्यो, आन्टीदेखि लिएर सबैको सपोर्ट रह्यो, घर पक्षको त धेरै नै सपोर्ट भयो।
छँदै नै छ हजुर।
अब आफ्नो जेनेरेसन भनौँ न, आफ्नो बच्चा बच्चीलाई चाहिँ म्युजिक फिल्डमा लगाउने किनभने अब ठुलै भइसक्नु भएको छ, 11मा पढ्दै हुनुहुन्छ होइन, म्युजिक फिल्डमा ल्याउने सोचाइ छ कि छैन?
11मा पढ्छ हजुर। इन्ट्रेस्ट चाहिँ उसले गर्छ होइन, उसले क्वालिटी पनि छ, उसले राम्रै गाउँछ, अनि गिटार पनि सिकिरहेछ।
छ। ओके,
अब हेरौँ, अब यस्तै गर्छु भनेर नि हुँदैन कि दाइ होइन।
त्यो पनि है। अब त हामीले भनेर पनि हुँदैन।
हजुर, हामीले भनेर पनि हुँदैन, समयले पनि साथ दिनु पर्यो, सबै कुरा अब लकले पनि फेभर गर्नु पर्यो होइन, सबै कुरा चाहिँदो रहेछ के हरेकै क्षेत्रको लागि। अब हेर म भविष्यमा के हुन्छ होइन, तर अहिलेसम्म चाहिँ अब माहौल चाहिँ गीत सङ्गीतकै छ, उसले मन पनि पराउँछ होइन, गीत गाउनलाई मन पनि पराउँछ।
छ, ओके, पराउँछ
तर मैले जस्तो लोकगीत चाहिँ होइन, उसले अलिकति मोडर्न खालको गीत गाउँछ गाउन त।
होइन।
तर अब हेरौँ भविष्यमा मैले त गाउनुपर्छ भन्छु।
भनेपछि बुवालाई चाहिँ फलो गर्ने भयो अलिकति। यहाँहरूको माघी विवाह थियो कि भागी विवाह थियो?
ए हाम्रो त भागी थियो दाइ, हजुर
भागी थियो है। कस्तो रह्यो त्यो सोध्नु मन लाग्यो मलाई। अब
भागी विवाह थियो।
प्रस्ताव कसले राखेको थियो? सुदामजीले राख्नु भएको थियो कि तपाईँले राख्नु भएको थियो?
होइन, उहाँले नै राख्छ हो, उहाँले चाहिँ बिहेकै प्रस्ताव राख्नुभयो।
राख्नु भएको थियो भनेपछि त छुपा रुस्तम रहेछ सुदामजी, हेर्दा चाहिँ भला त्यो सोझो टाइपको होइन? ओके ओके,
बिहेकै प्रस्ताव राख्नु भएको थियो। अनि त्यसपछि तर मम्मीहरूले मान्छेन के, अब अहिले सानै छ होइन, पढ्दैछ, अब करियर पनि बाँकी भएको छ, अहिले किन बिहे गर्ने, अहिले पढ्दैन भन्छ।
भने
अनि पछि हामी भाग्यौँ हजुर।
भागिहाल्यो, पछि भित्रै हाल्नु ढुक्कै भइहाल्यो होइन?
ढुक्कै हजुर।
ओके, म फेरि अब तिजमा आएँ होइन। विगतको तिजहरूलाई सरसर्ती हेर्दाखेरि होइन, यो तिजको कार्यक्रमहरू कलाकारको तपाईँको आफ्नो कसरी अगाडि बढिरहेको जस्तो लाग्छ?
अब विगत र अहिलेमा खासै त्यस्तो तिजमा त केही फरक छ जस्तो मलाई लाग्दैन, सेमै हो। हामीहरू अब प्रोग्रामहरूमा जाने यताउता, तर पहिला चाहिँ प्रोग्रामहरू कम हुन्थ्यो होइन, धेरै नै सिलेक्टेड कहीँ कहीँ मात्रै प्रोग्रामहरू हुने तिजको, र विशेष गरेर दर खाने र तिजको दिनै हुने त्यस्तो हुन्थ्यो पहिला सुरु सुरुमा।
ओके, अहिले बढी छ।
तर पछि गएर बिस्तारै एकदम बढ्यो के यो तिजको माहौल हुन्छ नि, अब एक महिनादेखि नै तिज चल्छ खास चाहिँ अहिले। अहिले त एक महिना पहिलादेखि नै तिजको प्रोग्रामहरू पनि हुन्छ, अनि तिज दर्खाने अब महिलाहरूले रमाइलो गर्नुहुन्छ होइन, पक्कै पनि पोजिटिभ कुरा हो जस्तो लाग्छ मलाई।
तिजमा नर्मल्ली दुई तिनवटा कुरा आउँछ क्या। एउटा चाहिँ पानी नखाई व्रत बस्ने चलन, तिजमा आउनुभएको बेला सोध्न मन लाग्यो यो एउटा। अर्को चाहिँ श्रीमानको खुट्टाको पानी खाने चलन, त्यो एउटा छ।
खुट्टाको पानी खाने।
कतिपयले यसलाई राम्रो होइन पनि भनिराख्नु भएको छ। सिन्धु मल्लले यो कुरालाई पानी नखाई व्रत बस्ने चलन, श्रीमानको खुट्टाको पानी खाएपछि व्रत राम्रो हुने, अझ श्रीमानको आयु अझ लामो हुने, तिजा व्रत बस्ने भन्ने चलन छ नि, यो कुरामा तपाईँ के भन्नुहुन्छ? सही हो जस्तो लाग्छ अथवा अलिकति चाहिँ बढी नै भएको छ भने के हुन्छ तपाईँलाई?
यो भन्नाले अब कस्तो हो भने यो हाम्रो एउटा परम्परा पनि हो होइन, पहिलादेखि चलिआएको चलन हो।
हो, ओके, हजुर हजुर।
र मलाई चाहिँ कस्तो लाग्छ भनेपछि कतिपय कुराहरू पहिलादेखि चलिआएको छ भने पनि केही कुरा त्यसमा केही सुधार्नु पर्ने सकिन्छ भने चाहिँ सुधार्नुपर्छ।
कुन चाहिँ कुरा चाहिँ सुधार्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
मलाई चाहिँ अब यो पानी नखाई व्रत बस्ने पनि सुधार्नै पर्छ, सुधारी पनि सकेको छ धेरै जसो।
पर्छ, धेरै त सुध्रेको छ, धेरै सुध्रिसकेको छ।
अहिले त अब प्राय पानी त खानुहुन्छ, फलफुलहरू पनि खानुहुन्छ। अब पहिला पहिला हाम्रो मम्मीहरूको पालामा त्यस्तो थियो होइन।
थियो, हजुर,
अब श्रीमानको पाउको जल खानलाई चाहिँ अब त्यो भनेको एउटा श्रद्धा हो के, एउटा श्रीमानप्रति
ओके। त्यसमा पनि सुधारिन आवश्यक छ,
श्रद्धा हो। र कसैले कसैले एकदमै श्रद्धा गर्छ कसैलाई होइन, जस्तै अब हजुरको मिसेसले हजुरलाई एकदमै श्रद्धा गर्नुहुन्छ, हजुरलाई भगवानै सर मान्नुहुन्छ र एकदमै रेस्पेक्ट गर्नुहुन्छ, हजुरलाई एकदमै माया समर्पित हुनुहुन्छ भनेपछि उहाँले गर्नुहुन्छ भनेपछि अरूलाई केही टाउको दुखाइ भएन।
दुखाइ भएन, आफ्नो इच्छाको कुरा।
तर जबरजस्ती चाहिँ होइन गर्नै पर्छ, यो हाम्रो कल्चर हो, यो हाम्रो चलन हो, तिमीले यो गर्नै पर्छ, पानी खानै पर्छ, उसलाई छैन इन्ट्रेस्ट तर पनि भन्छ भने चाहिँ त्यो चाहिँ गलत।
यसलाई हामीले महिलामाथिको भेदभाव अथवा महिलामाथिको हिंसाको रूपमा लिन मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ, यदि जबरजस्ती गर्छ भने त्यो त हिंसै भयो हजुर।
हिंसा भयो, रहर खुसीले हो भने एउटा एकअर्काको आत्मसम्मान सम्मानको कुरा भयो।
रहर खुसीले त्यो त एकदमै राम्रो कुरा हो।
अहिले त अब त्यसो गीत आएको छ होइन, फेरि हामीले अब यो कुराकानी पछि अथवा यो गीत रिलिज भइसक्यो, हिट भइसक्यो, राम्रो भएपछि फेरि हामीले सिन्धु मल्ललाई खोज्नलाई फेरि लाइट बाल्दै खोज्नुपर्ने हो कि अब चाहिँ हराइँदैन? अब
होइन होइन, त्यस्तो त लाइट त बाल्नै पर्दैन हजुर, पर्दैन पर्दैन, त्यस्तो त पर्दै पर्दैन।
पर्दैन होइन, पर्दैन नि।
तर अब मलाई चाहिँ कस्तो लाग्छ भने कुनै पनि
अहिले पनि अब पनि जुन पाए त्यही गीत चाहिँ गाउँदिनँ, सेलेक्टेड गीतहरू नै गाउँछु भन्नुहुन्छ।
गाउँदिनँ, त्यो त त्यही हो हजुर।
अब एउटा तिजको ब्रान्ड बनेको गीत यहाँको आवाजको दर्शकलाई अलिकति सुनाइदिनुहोस् न।
यो चाहिँ छिटिके भाँचिरे चाहिँ आदरणीय दाई राजकुमार बगर दाईको शब्द हो, अनि सङ्गीत चाहिँ सुदाम थापाजीकै हो, अनि स्वर चाहिँ अब मेरो छ।
ओके,
छिटिकै भाछु रे यो रातो सारीले चुरा र पोते टिकी रातो सारीले, चुरा र पोते टिकिया लाको सुहाउँछ नारीले, हो सुहाउँछ नारीले, हो सुहाउँछ नारीले।
यस्तो गीत सङ्गीतका सर्जक सुदाम थापा किन अगाडि आउनुहुन्न कि किन रिजर्भमा बसिराख्नु भएको छ?
अब खै उहाँको त्यो
अब जसरी तपाईँलाई चाहिँ गीत गाउनुपर्छ स्टेजमा जाऊ भनेर पुस गर्नुभएको थियो नि सपोर्ट, तपाईँले पनि गर्नु पऱ्यो क्या। यति मिठो मिठो कम्पोज गर्नुभएको छ हुन्छ नि।
मैले त भन्छु
अब उहाँले यहाँ जति पनि कम्पोज, अब अहिलेको नयाँ गीत पनि कम्पोज उहाँकै छ, सिटीके बाँसुरे प्लस तपाईँको कहाँ एल्बमको सबै गीत, त्यति हुँदाहुँदै पनि उहाँ त्यति फ्रन्टमा आउन खोज्नुहुन्न जस्तो लाग्छ क्या मलाई।
सबै हो।
अहिले पनि कम्पोज गरिराख्नु भएको छ, गीत सङ्गीतमा लागिराख्नु भएको छ, ल्याउँ जस्तो लाग्दैन?
म त भन्छु सधैँ जाम जानुहोस्, हामी सँगै जाम भन्छु। अब अहिले चाहिँ आज चाहिँ नमिलेकै हो,
अब आशा गरौँ यो सोफामा चाँडै नै सुदाम थापा आउनुहुन्छ, आउनु भयो भने गाह्रै हुन्छ।
चाँडै नै देख्न पाइयोस्।
ओके, अब मसँग केही फोटोहरू छन्, यसलाई चिन्नुपर्छ।
हजुर
हस्, ओके, पहिलो क्वेसन यहाँको लागि, यसलाई यसरी लिनुपर्छ यहाँले।
हजुर।
अब उहाँ एकदमै लोकप्रिय चलेका हास्य कलाकार, वरिष्ठ हास्य कलाकार हुनुहुन्छ। अब भन्नु पऱ्यो यहाँले उहाँ को हुनुहुन्छ होला?
वरिष्ठ,
हजुर, एकदमै सिनियर मोस्ट,
एकदमै सिनियर सन्तोष पन्त।
एकदम सिनियर। हजुर, सन्तोष पन्त। म अर्को अप्सन दिन्छु ल। उहाँ चलचित्रमा पनि त्यत्तिकै सफल हुनुहुन्छ। उहाँलाई त नायकको रूपमा पनि चलचित्र आउनुभयो, उहाँ त्यहाँ पनि सफल हुनुभयो।
ए हो, दिपक राजगिरी।
हजुर, अलिक पहिलाको हजुर
ए अलि पहिला नायक बन्नुभयो है,
नायकै भन्नुभएको छ। गायक पनि हुनुहुन्छ ल, गायक पनि उहाँले गीत पनि गाउनुभएको छ, थुप्रै लोक प्याटर्नमा गीत गाउनुभएको छ।
गायक पनि हो।
भन्नुहोस् अब को हुनुहुन्छ?
हरिवंश आचार्य।
स्योर हो?
हजुर
हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
हजुर।
अब सेकेन्ड क्वेसन यहाँको लागि। हरिदाई हास्य कलाकार, जस्तो हरिदाई त्यहाँ फोटोमा भएको अर्को कलाकार त्यस्तै किसिमले अगाडि बढिराख्नु भएको छ। फिल्ममा पनि व्यस्त, हिरो पनि हुनुभएको छ, हास्य कलाकार
कहिले उहाँकै पालाको?
अलिक पछाडिको उहाँको फिल्म रिलिज हुँदैछ अब।
ए दिपराज गिरी
हो?
हो हो।
स्योर? अर्को अप्सन जाउँ कि नजाउँ? नजाउँ? हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ यहाँले। अब अर्को क्वेसन यहाँको लागि। उहाँ अहिलेका एकदमै चर्चामा रहेका नायकहरूमध्येका एक, अहिलेको यङ्स्टर सुपरस्टार भनेर उहाँलाई ट्याग पनि दिएको छ। उहाँले अभिनय गर्नुभएका फिल्म पनि सफल भइरहेका छन्।
अनमोल केसी।
अनमोल केसी। स्योर?
स्योर।
अरू पनि हुनुहुन्छ नि त अहिलेको चलेको, ठ्याक्कै अनमोलै भन्नुभयो ल।
हुन त पल शाह नि हुनुहुन्छ, प्रदीप खड्का नि हुनुहुन्छ।
अनि के ठ्याक्कै अनमोल केसी नै भन्नु हो न हौ, मैले चाहिँ सिन्धु यो चाहिँ यो एन्सरै यो है भनेर सिकाएको जस्तो भयो कि यो चाहिँ अनमोल केसी।
होइन होइन, मतलब अब
ल तपाईँहरू अझ तपाईँले त पल भन्नुपर्ने, दुवैजना दङ्गाली।
पक्कै पनि पल शाह पनि राम्रो हुनुहुन्छ होइन, सुपरस्टारै हुनुहुन्छ, तर मलाई लाग्छ कि अनमोल केसी नै हुनुहुन्छ।
ओके, अनमोल नै भन्ने।
यहाँ हजुर, स्योर स्योर।
स्योर? हेर्नुहोस् त,
ए हजुर,
मैले झुक्क्याउने असफल प्रयास गरेछु मैले।
त्यही त।
उहाँ लोकप्रिय एकदमै लोकगायिका, मेरो विचारमा अहिले कार्यक्रम सिलसिलामा अस्ट्रेलियामा हुनुहुन्छ होला,
कोमल ओली
कमल ओली। स्योर हो?
है, अस्ट्रेलियामा नै हुनु, अस्ट्रेलियामा थुप्रै कलाकार हुनुहुन्छ तर लोकप्रिय पहिलाको हो
थुप्रै हुनुहुन्छ है अहिले त। पहिलाको तपाईँहरूभन्दा पुरानो होला कमल ओली।
कोमल ओली।
मैले अरू अप्सन राख्नु नपर्ला, मिस्टेक भयो भने त बर्बाद हुन्छ नि, दुवैजना दङ्गाली।
कोमल ओली। होइन होइन, कोमल दिदी हुनुहुन्छ मभन्दा पहिला।
स्योर हो? हेर्नुहोस् त, आज सिन्धु मल्ल पुरा तयारी अवस्थामा आउनुभएको रहेछ। ल अर्को क्वेसन यहाँको लागि। उहाँ अभिनेत्री, अलिक पुरानो पुस्ताको अभिनेत्री, अभिनयको हिसाबले दामी गर्नुहुन्छ, डान्स पनि त्यत्तिकै राम्रो, अभिनय पनि त्यत्तिकै राम्रो गर्नुहुन्छ, एकदम
डान्स पनि राम्रो। अलि पुरानो भन्नाले हामीभन्दा पुरानो, हामीभन्दा पुरानो हाम्रो भाइ।
हामीभन्दा पुरानो, हामीलाई भाइ भन्नुहुन्छ,
ए ओके ओके।
भाइ बहिनी माया गर्नुहुन्छ, एकदम खतरा।
डान्समा पनि खतरा, डान्समा खतरा भनेपछि क्रिस्टी मैनाली
क्रिस्टी मैनाली, क्रिस्टी मैनाली भन्दा समकालीन अलिकति पुरानो हो कि
अझै पुरानो।
लगभग उस्तै हो। उहाँ चाहिँ नेपालमा हुनुहुन्छ, क्रिस्टीजी चाहिँ नेपालमा हुनुहुन्न, उहाँ चाहिँ नेपालमै भएर काम गरिराख्नु भएको छ अहिले हुनुहुन्छ।
नेपालमै हुनुहुन्छ। ओके।
पुरानो क्रिस्टी मैनालीभन्दा पुरानो भने चाहिँ पुरानै हुनुभयो है कि कस्तो?
लगभग त्यही बेलाको भनौँ न, एक दुई वर्ष तलमाथि चाहिँ हुन सक्ला, त त्यही बेलाको।
गौरी मल्ल।
गौरी मल्ल, क्रिस्टी मैनाली, गौरी मल्ल, अब एउटा
गौरी मल्ल, मौसमी मल्ल।
मौसमी मल्ल, तिनजना।
मौसमी मल्ल हो ल।
मौसमी मल्ल स्योर?
किनभने नाच्नुहुन्छ नि त उहाँ।
अब मैले तिनजना होइन भने को भन्नुहुन्छ?
तिनजना होइन, तिनजना होइन,
किनभने मौसमी दिदी अहिले एक्टिभ हुनुहुन्न होइन, क्रिस्टीजी एक्टिभ हुनुहुन्न, उहाँ त अहिले पनि एक्टिभ हुनुहुन्छ, गौरी दिदी जस्तै हुनुहुन्छ।
एक्टिभ हुनुहुन्छ उहाँ अहिले। ओ करिश्मा मानन्धर, करिश्मा मानन्धर राम्रो नाच्नुहुन्छ।
करिश्मा मानन्धर राम्रो त्यो मलाई के थाहा,
करिश्मा मानन्धर त राम्री नायिका हो नि त।
के भन्ने त हो, एकचोटि हेर्नु त।
ल करिश्मा मानन्धर, मिथिला शर्मा, मैले चिन्छु दिदीलाई पनि, प्यारो दिदी हुन्छ।
मिथिला दिदी, ओके, एकदमै प्यारो दिदी हुन्छ, साह्रै माया गर्ने दिदी हुनुहुन्छ। अन्तिम क्वेसन अब यहाँको लागि, उहाँ लोक गीत सङ्गीतको एकदमै सफल गायकहरूमध्येका एक हुनुहुन्छ।
कस्तो हाम्रो पालाको कि अलि पहिला कि पछि
तपाईँको पालोभन्दा अलिक पुरानो हो कि, तर तपाईँसँग गीत गाउनु भएको छ, त्यो चाहिँ म 100% स्योर छु।
गाउनु भएको छ भनेपछि पुरुषोत्तम नेउपाने,
पुरुषोत्तम नेउपाने, यो एउटा भयो होइन, पुरुषोत्तम दुईवटा भयो, अरू
नारायण रायमाझी, अलि जे होस् त्यही पालाको हो उहाँ कि अझै पुरानो?
अब मैले त्यो चाहिँ अलिकति गर्नु मिलेन, तपाईँले गाउनु भएको छ, 100% गाउनु भएको छ।
मैले उहाँसँग गएको छु कि छैन भन्नु हो? मैले गएको छु, हामीभन्दा पुरानो हो नि त।
तपाईँले भन्दा दाई भन्नुहुन्छ जस्तो लाग्छ मलाई, अब म स्योर छैन, दाई नै भन्नु जस्तो लाग्छ मलाई।
दाइ भन्छु है। कस्तो पूर्वेली कि पश्चिमेली?
पश्चिमेली
पश्चिमेली है। पश्चिमेली भनेपछि त पुरुषोत्तम नेउपाने हुनुहुन्छ।
पुरुषोत्तम नेउपाने, स्योर हो। अब लास्ट अप्सन है त, सिन्धु मल्लको सफलतामा उहाँको पनि साथ छ ल,
मेरो सफलतामा
तपाईँको सफलतामा जसको फोटो त्यहाँ छ उहाँको पनि साथ छ।
हात छ है, त्यसो बद्री पङ्गिनी
बद्री पङ्गेनी
त्यहीको हात।
पाँचवटा भन्नुभयो, अब को भन्नु छ ल भन, यसलाई समराइज गरौँ न, को हो ल भन्नु छ। अब पुरुषोत्तम
हामीभन्दा पुरानो हो नि त बद्री दाइ त, हामी सँगसँगैको हो नि त।
सँगसँगै हो, खोइ म त्यो मलाई पुरानो लागेर मात्रै हो।
ल ल बद्री पङ्गिनी दाइ, किनभने उहाँको त हात छ त, नारायण अङ्कलको पनि छ, नारायण रायमाझी
बद्री पङ्गेनी छ। अन्त नारायण अङ्कलको रहेछ भने त बर्बाद हुन्छ नि फेरि, ए राधाले झुलाउनु भयो त्यही भएर मैले त बद्री पङ्गिनी भएँ भनिदिनु होला नि फेरि।
त्यही त। तर नारायण रायमाझी अङ्कलको पनि अब छ नि त, लाइक छँदैछ न।
ओके, म दुईवटामा एउटा भन्छु है त, नारायण रायमाझी अथवा बद्री पङ्गेनी,
बद्री पङ्गिनी।
स्योर। अब म नझुक्याए भयो त त्यसो भए, हेर्नुहोस् त। धेरै प्रयास त गरेँ है मैले झुक्क्याउने,
तर एकदम पुरानो भन्नुभयो नि त हजुरले, अब दाइ त हामी सँगसँगै हो नि त, त्यही भएर।
सँगसँगै हो। ओके, त्यही त मैले त्यो धेरै पुरानो पनि होइन कि भनेको चाहिँ म पनि स्योर भएन नि त होइन, कि त टक्कसँग बद्री पगेनी मिति 2000 यति सालदेखि आएको भनेर त्यो रेकर्ड भएको भए चाहिँ हुन्थ्यो।
हो हो,
ओके, एकदमै रमाइलो भयो सिन्धुजी, धेरै पछि कुराकानी गर्नु पाइयो, समय दिनु धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना।
हस् हस्, thank you.
Thank you. दर्शकवृन्द, आजको कार्यक्रममा एकदमै लोकप्रिय गायिका सिन्धु मल्लसँग रमाइलो कुराकानी भयो। सिन्धुजीको सानो राजा हालै मात्र रिलिज भएको छ, अहिलेको अवस्थामा दर्शकले मन पराइराख्नु भएको छ, युट्युबमा पनि राम्रो सपोर्ट भइरहेको छ। एकचोटि सानो राजा हेर्नको लागि पनि मैले अनुरोध गरेँ सबै दर्शकलाई र सिन्धुजीलाई, सुदामजीलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।